नमस्कार, म शोभाकान्त लामिछाने, बर्दघाट नगरपालिका वार्ड नम्बर 5 को कार्यवाहक वडा अध्यक्ष। अहिले हामीले यस आर्थिक वर्षका योजनाहरूलाई कार्यान्वयन गर्ने क्रममा लागिरहेको अवस्था हो। हामीले लगभग अब प्राविधिक कारणले तीनटा योजनाहरू हामीले सम्झौताको लागि पठाउन नसकिने अवस्था र त्यसलाई रकमान्तर गर्नुपर्ने अवस्था सिर्जना भएको छ भने अरू सबै योजनाहरू हाम्रा सम्झौतामा गइसकेका छन् र कतिपय सम्पन्न पनि भइसकेका छन्। अब 79को निर्वाचनपछि हामी यस वडामा निर्वाचित भइसकेपछि विभिन्न कामहरूमा हामीले शिक्षा र स्वास्थ्यलाई हामीले निर्वाचन अघि नै जनतालाई गरेको प्रतिबद्धता अनुसार शिक्षा क्षेत्रमा देखिने गरी काम गर्न सकेका छौँ जस्तो लाग्छ। हाम्रो वडामा रहेका दुईटा सामुदायिक विद्यालयहरू शान्ति निकुञ्ज र जितपुर प्रावि, यी दुईटै विद्यालयहरूमा हामीले तुलनात्मक हिसाबले अहिले तिनीहरूमा केही सुधार गर्न सकेका छौँ। शिक्षाको गुणस्तरमा पनि सुधार आएको छ भन्ने लाग्छ। अब अहिलेको वर्ष शान्ति निकुञ्जबाट एसईई दिने विद्यार्थीहरू अब यो शैक्षिक सुधार अभियान अन्तर्गतका विद्यार्थीहरू भएको हुनाले शान्ति निकुञ्जले राम्रो प्रतिशत ल्याउला भन्ने वडाले चाहिँ अपेक्षा राखेको छ। त्यसै गरी जितपुर प्राविमा पनि भर्खरै मात्र त्यहाँ हामीले केही कामहरू सुरु गरेका छौँ, त्यसमा पनि केही सुधार ल्याउनुपर्छ भन्ने योजनाले र त्यहाँ हाम्रा अब कामहरू अगाडि जाँदैछन् र सायद अब आगामी शैक्षिक सत्रबाट त्यहाँ हामीले अङ्ग्रेजी माध्यमलाई राम्रो तरिकाले सञ्चालन गरेर त्यो विद्यालयलाई पनि त्यहाँको गहनाको रूपमा चाहिँ स्थापित गर्ने प्रयास वडा समितिले गरिरहेको छ र त्यो जहाँसम्म मलाई लाग्छ त्यहाँको समुदायले साथ दिएसम्म त्यसमा हामीले सफलता हासिल गर्नेछौँ हाम्रो कार्यकाल रहँदासम्ममा। र बाँकी जस्तै अब खजुरे खोला हाम्रो सिमानाको खोला छ, खजुरे खोला, त्यसलाई त्यहाँबाट चाहिँ अवैध रूपमा चाहिँ गिटी ढुङ्गाहरूदेखि लिएर बालुवाहरू चाहिँ चोरी निकासी भइरहेको अवस्था छ। दिउँसोमा चाहिँ हामीले त्यहाँबाट सूचना प्राप्त हुनसाथ वडा समिति त्यहाँ पुगेर रोक्ने कामहरू गरेको भए तापनि, नगर प्रहरी पनि दिउँसोमा लगभग त्यहाँ सक्रिय रहेर रोकेको भए तापनि रातिमा चाहिँ त्यहाँबाट चोरी हुने गरेको र त्यो चाहँदा चाहँदै पनि रोक्न नसकेको अवस्था चाहिँ छ। न त्यहाँबाट राजस्व उठ्न सकेको अवस्था छ, न त्यो बच्न सकेको अवस्था छ। त्यस्तै एउटा किसिमको विडम्बना बनिरहेको अवस्था छ। यिनै यिनै कामहरू भएका छन्। अब केही हामीले यो लागु औषध सम्बन्धी उसमा चाहिँ हामीले अझै पनि हामीले सोचे अनुसारको सुधार ल्याउन सकेको अवस्था छैन। कतिपय लागु औषध प्रयोग गर्ने युवाहरूको सङ्ख्या चाहिँ हामीले प्रशासनलाई लिएर धेरै न्यूनीकरण गर्ने प्रयासहरू गर्दा गर्दै पनि अझै पनि जसरी चाहिँ सुधार आउनुपर्ने थियो त्यो किसिमको भइसकेको छैन। त्यसमा हामी प्रयासरत छौँ र त्यसलाई जहाँसम्म हामीले सकेसम्म न्यूनीकरण गर्ने कुरामा हामी सफलता हासिल गर्नेछौँ भन्ने हामीले आशा चाहिँ गरेका छौँ। यदि प्रशासनले सपोर्ट गरिरह्यो, प्रहरी प्रशासनले पनि त्यसमा सपोर्ट गर्यो भनेदेखि त्यो चाहिँ सफल हुनेछ र अहिलेको नयाँ पिँढी त्यो कुलतबाट चाहिँ जोगाउन सकिनेछ भन्ने आशा छ। अब बाँकी अब खास गरेर हाम्रो निर्वाचनभन्दा पहिलेको प्रतिबद्धता भनेको नेपाली युवाहरू आफ्ना सन्तानलाई पढाउनकै लागि खाडी जान पर्ने वातावरणको चाहिँ अन्त्य गरिनुपर्छ र त्यसको लागि सामुदायिक विद्यालयहरूलाई चाहिँ गुणस्तरीय बनाउनुपर्छ। एउटा सामान्य दिनभरि मजदुरी गरेर साँझ छोराछोरीको पेट पाल्ने बाबुआमाको छोराछोरीले पनि गुणस्तरीय शिक्षा पाउने वातावरण सिर्जना गर्नुपर्छ भन्ने नै हाम्रो उद्देश्य भएको हुनाले हाम्रो टार्गेट भनेको शिक्षा र स्वास्थ्य क्षेत्रमा पनि महाकाल स्वास्थ्य चौकीमा हामीले त्यहाँ हामी आइसकेपछि त्यहाँ ल्याबको व्यवस्था भयो र अहिले सामान्य टाइफाइड भयो भने हामी मेडिकल धाउनु पर्ने वातावरणको अन्त्य भएको छ। त्यो सुधार अहिलेसम्म हामीले गर्न सकेका छौँ र आगामी दिनमा अझै पनि त्यसलाई सम्भव भएसम्म सुधार्दै जाने हाम्रो योजना छ। हाम्रा योजनाहरू यिनै हुन् र यसमा अब जहाँसम्म पब्लिकले पनि मूल्याङ्कन गर्नुभएकै छ जहाँसम्म हामीलाई लाग्छ। बाँकी अलिकति के चाहिँ देखिया छ भने यी बाटाहरू बनेनन् भन्ने गुनासाहरू चाहिँ कतिपय आएका छन् जनताबाट। तर मुख्य कुरा के छ भने हामी ग्राभेल बाटोमा पनि हिँडिरहेकै हो र घरको अगाडि पिच बाटो भयो तर शिक्षा पाउने ठाउँमा गुणस्तरीय शिक्षा भएन, नानी बाबुहरूको भविष्य नै अँध्यारो बन्ने स्थिति भयो भने त त्यो पिच बाटोले पनि खासै काम गर्दैन।
त्यसो भएको हुनाले नै हाम्रो वडा समितिले मुख्य जोड भनेको शिक्षा र स्वास्थ्यलाई दिएको हो र त्यो क्षेत्रमा हामीले काम जहाँसम्म जनताको अपेक्षा अनुसार हामीले गर्न सकेका छौँ जस्तो लाग्छ मलाई।